मानिसहरूले भने त्यति सजिलै राहत पाउन सकेका थिएनन्, जसको पछाडि मेजर कारण भनेको चाहिँ एक त पहाडी बाटो एकदमै अप्ठ्यारो भयो अनि त्यसमाथि पनि भूकम्पले सबैभन्दा बढी ड्यामेज पनि त्यतै गरेको थियो। एकैचोटि भुइँचालो गएको 15-16 दिनपछि मात्रै ग्रामीण क्षेत्रका नेपालीहरूले अन्न पाएका थिए। अब सङ्कटको त्यस्तो घडीमा चोरी र लुटको घटनाहरू पनि दिनौँ दिन बढिरहेको थियो। सहर बजारमा मात्र नभएर गाउँ गाउँमा पनि चोरको आतंक मचिन थालेको थियो। एक त भुइँचालोले गर्दा बाँच्नै हम्मे हम्मे परेको थियो अनि बेला बेला आइराख्ने सकवेभले गर्दा अझ त्रास बढिरहेको थियो। त्यही मौकामा चोरहरू एक्टिभ भए पछाडि अवस्था झनै जटिल भएको थियो। भुइँचालो गएको तेस्रो दिनबाटै चोरीको केसेसहरू बढे पछाडि सरकारको तर्फबाट विशेष आदेश नै जारी भएको थियो, जसमा लेखिएको थियो, "The killing of a thief shall not be a crime", यानि कि चोरलाई मार्नेलाई कुनै पनि कारवाही हुने छैन। त्यस्तै राति 8 बजेसम्ममा घरभित्र पसिसक्नु पर्ने जस्ता निर्देशन सहित मार्सियल ल पनि लागू भएको थियो। अब नेपालको सेन्ट्रलदेखि इस्टसम्मै तहस नहस जस्तै परेको भुइँचालो आउँदाखेरि जुद्ध शमशेर भने काठमाडौँमा थिएनन्। केही अघि नै उनी दुईटा ठुलो सैन्य टोली बोकेर पश्चिम भिजिट गर्न गएका थिए र भुइँचालो गएको बेलामा उनी पश्चिम बोर्डर महाकाली क्षेत्रमा थिए। त्यो बेला अहिलेको जस्तो सूचनाको पहुँच विकास भइसकेको थिएन। काठमाडौँसँगको एउटा मात्र फोन लाइन वीरगन्जमा थियो, तर त्यो पनि भूकम्पले गर्दा ड्यामेज भएको थियो, जसले गर्दा बाहिरी संसार या भनौँ इन्डियाबाट आउने समाचार काठमाडौँसम्म आइपुगेकै थिएन र नेपालको समाचार पनि बाहिर गएको थिएन। भुइँचालो गएको र त्यसले के कस्ता क्षति भयो भनेर पूर्वको समाचार 2 दिनपछि काठमाडौँसम्म हिँडेर केही व्यक्तिले ल्याएका थिए अनि अलि तल टाढाका क्षेत्रबाट सूचना त झन् 5 दिन पछाडि मात्रै आएको थियो। जुद्ध शमशेरकै लेटर 10 दिनपछि मात्र काठमाडौँ पुगेको थियो। भूकम्पको समयमा चाहिँ 60 वर्षीय जुद्ध शमशेर महाकाली क्षेत्रमा हन्टिङ गर्दै थिए। पूर्वतिर इपिसेन्टर भएको भुइँचालोले पश्चिममा धेरै इम्प्याक्ट गरेको थिएन, त्यही भएर केही हदसम्म महसुस भए पनि उनले ठुलै विनाशको चाहिँ कल्पना गरेका थिएनन्। तर जब 2 दिनपछि बिहार क्षेत्रको सूचना उनले थाहा पाउँछन्, तब मात्रै उनलाई आशंका हुन थाल्छ र नभन्दै 4 दिनपछि काठमाडौँदेखि गएको समाचार मार्फत उनले विनाशबारे थाहा पाउँछन्। आएको सूचनाको प्रत्युत्तरमा जुद्ध शमशेरले "Do not panic, do not worry, म आएर सबै बन्दोबस्त मिलाउँछु" भन्ने खालको रिप्लाई दिएका थिए। भुइँचालोले गरेको अकल्पनीय क्षतिलाई मध्यनजर गर्दै मृत भएकाहरूको सम्झना स्वरूप जुद्ध शमशेरले महाकाली नदी किनारमा मण्डप बनाएर बाहुनहरूलाई हजारवटा गाईदान पनि गरेका थिए। यसैबीच अवस्था अलि साम्य भए पछाडि वीरगन्जको टेलिफोन लाइन पनि बनिन्छ र इन्डिया इङ्ल्यान्डसँगको कुराकानी पनि सुरु हुन थाल्छ। भूकम्पको कारण नेपालले बियर गर्नु परेको आर्थिक र मानवीय क्षतिलाई टार्गेट गरेर पपुलर पोइट रविन्द्रनाथ ट्यागोरले समेत "If necessary, we are ready to help" भनेर नेपाललाई भनेका थिए। सँगसँगै तत्कालीन इन्डियन सरकारले पनि नेपाललाई सहयोग गर्न इच्छुक छौँ भन्ने खालको म्यासेज पठाएको थियो। तर सुरुवाती चरणमा ती सबै अफरको अगेन्स्टमा जुद्ध शमशेरको तर्फबाट निकै अचम्मित पर्ने खालको रिप्लाई गएको थियो। उनले अफरको लागि धन्यवाद भन्दै लेखेका थिए, भूकम्पले नेपाल र इन्डिया दुवैलाई ठुलो क्षति पुर्याएकोले यस्तो बेलामा एड एक्सेप्ट गर्न मिल्दैन, बरु आफ्नो लागि आफै गर्न पर्छ भन्दै सेल्फ हेल्पको विषयलाई अघि सारेका थिए। उनको त्यस्तो कूटनीतिक अडान र आत्मनिर्भरता बोकेको रेस्पोन्सलाई तत्कालीन इङ्ग्लिस न्युज पेपरले एप्रिसिएट गर्दै कभर पनि गरेका थिए। जुद्ध शमशेर भुइँचालो गएको 19 दिनपछि बल्ल काठमाडौँ आइपुग्छन् र सिधै टुँडिखेलको खरीबोटमा उभिएर म पश्चिमतर्फ जाँदा जस्तो नेपाल थियो त्यस्तो नेपाल म फर्कँदा रहेन, तर यो सबै भगवानको क्रियाकलाप हो, भगवानको अगाडि हामी केही गर्न सक्दैनौँ। अब हामी एकजुट भएर भत्किएको कुरा बनाउनतर्फ लाग्नुपर्छ। नेपालमा भन्दा जापानमा अझै फ्रिक्वेन्टली भुइँचालो जान्छ, तर उनीहरू कति पनि विचलित नभइकन फेरि काममै लाग्न थाल्छन्। हामी पनि जापानबाट सिक्न पर्छ, अझै उचाइमा पुग्नुपर्छ जस्तो मोटिभेट गर्ने खाले स्पिच दिन्छन्। लगतै उनले एउटा अफिस पनि खोल्छन्, अर्थक्विक रिलिफ अर्गनाइजेसन, अनि महाराजा सर्भेन्ट सोसाइटी, जुद्ध सेवा समिति, अर्थक्विक भोलिन्टियर्स ग्रुप जस्ता संस्थाहरू मिलाएर राहतको कार्य अघि बढाउँछन्। जुद्ध शमशेर र उनको पत्नी मिलेर त्यो बेलाको 4 लाख रुपियाँ डोनेट गरेका थिए। सँगसँगै अर्थक्विक रिलिफ क्रेडिट अकाउन्टमा 50 लाख रुपियाँ पनि उनले छुटाएका थिए, जुन पैसा पुनर्निर्माणको खर्चको लागि इच्छुक व्यक्तिले प्रयोग गर्न सक्थ्यो। यसमा 4 वर्षसम्म ब्याज तिर्नु पर्दैन थियो। त्यस्तै पहाडमा पहिरोबाट प्रभावित भएका घर परिवारको लागि जग्गाको ट्याक्समा पनि छुट दिएको थियो र हरेक परिवारलाई 25देखि 50 रुपियाँ सहयोग पनि गरिएको थियो। यो सँगसँगै तराईबाट बाँस, खर, काठ, दाउरा लगायतका सामानको बन्दोबस्त पनि गरिएको थियो र लोएस्ट पोसिबल प्राइसमा आम जनतालाई बेचिएको थियो। अब यी त जनधनको क्षतिको कुरा भयो। भूकम्पले नेपालीको मानस पटलमा जुन डर र त्रासको छाप छोडेको थियो, त्यसको पूर्ति केहीले गर्न सक्दैन थियो। भुइँचालो गएको सुरुको 4-5 दिनसम्म धेरै नेपालीहरूलाई संसार अन्त्य हुँदैछ भन्ने भान परेको थियो, तातो गएको थियो। कसैको सेल्फ कन्फिडेन्स यति डाउन भएको थियो कि उनीहरू केही पनि गर्न नसक्ने भएका थिए। अब नेपाली समाजमा अन्धविश्वासको कल्चर त धेरै पहिलाबाट नै थियो। 90 सालको भूकम्पको दौरान पनि धेरै त्यस्ता अन्धविश्वासहरू मौलाए, जसको चर्चा विदेशी पत्र पत्रिकामा समेत भएको थियो। पृथ्वीमा जब जब पाप बढ्न थाल्छ, पापको बोझले यो पृथ्वी जसलाई भगवानले आफ्नो काँधमा बोकेका छन्, एउटा काँधबाट अर्को काँधमा सार्दा भुइँचालो गएको हो भन्नेहरू पनि थिए। त्यस्तै युरोपियन्सहरूले सबैभन्दा अग्लो हिमाल हाम्रो माउन्ट एभरेस्टमाथि एरोप्लेन चलाए। माउन्ट एभरेस्ट भगवान शिव बस्ने ठाउँ हो, भगवानमाथि डिसरेस्पेक्ट गरेकाले भुइँचालो गएको हो भन्ने पनि थियो। अब यसैबीच किताबमा राखिएको डेटा अनुसार अर्थक्वेक रिलिफ फन्डमा भुइँचालो गएको एक वर्ष पछाडि इन्कमको रूपमा नेपाली रुपियाँ 10,75,104 र इन्डियन चाहिँ 24,800 नोट र 1472 कोइन सङ्कलन भएको भनेर लेखिएको छ। अब आर्थिक रूपमा इन्डिया, जापान, बेलायत जस्ता राष्ट्रबाट नेपालले त्यो बेला राम्रो सपोर्ट पाएको थियो। भुइँचालोको त्रास स्मृतिमा कतै रहिरहे पनि घाउहरूको दुखाइ अलि अथवा हुँदै गएको थियो। वर्षौं लाग्यो, तर अन्तत नेपालीहरू नर्मल दिनचर्यातर्फ फर्किँदै गए। अब यही 90 सालको भुइँचालोको कारणले गर्दा नै भूकम्प गएकै मिति माघ 2लाई नेपालले त्यस उपरान्त राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा सेलिब्रेट पनि गर्दै आएको छ। अब आजको भिडियोको उद्देश्य खासमा हिस्ट्रीलाई आर्काइभ गर्ने थियो। हामीले बुकको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नेपालको भूकम्पको इतिहास र भुइँचालोबारे।